नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्राकृतिक सुन्दरताले मात्रै भरिपूर्ण छैन नेपाल। विकसित देश जस्तो आधुनिक मानव निर्मित संरचनाले नसजिए पनि प्राचीन कलाले भरिपूर्ण नेपालको जति वर्णन गरे पनि अधुरै लाग्छ। हेरेर र लेखेर धित नमर्ने पुरानो कलाकृतिको सम्मान गर्दै आज हामी ललितपुरको पाटन दरबार क्षेत्रबारे देखाउँदैछौँ। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्र नेपालको अमूल्य सम्पदा र कलाकृति एवं ऐतिहासिकताको पर्याय हो। अभूतपूर्व काष्ठकला र कलाकृतिले सजिएको पाटन दरबार क्षेत्र ऐतिहासिक र मल्लकालीन संस्कृतिको सङ्गमस्थल हो। अमूल्य यी सम्पदाहरूको अध्ययन र अवलोकनका लागि दैनिक सयौं पर्यटक यहाँ पुग्छन्। विद्यालयका पुस्तकदेखि बुकलेट र वृत्तचित्रमा समेटिएका पाटन दरबार क्षेत्रको खास सुन्दरताबारे अझ गहिरो तथ्यसहित आजको पर्यटनमा समेट्दैछौँ।
उच्च शिखर जुगल हिमाललाई पृष्ठभूमि बनाएर ललितपुर पाटन क्षेत्रको गहिरो अवलोकनमा भुल्दा साँच्चीकै स्वर्गीय आनन्द प्राप्त हुन्छ। यहाँका काष्ठकला, ऐतिहासिक घटनाहरूको चित्रवर्णन र पुरातात्विक सम्पदा अवलोकन दिनभरिमा पनि सक्न मुस्किल पर्छ। अध्ययन र अवलोकन त छँदैछ, पाका उमेरका मानिसलाई चिसो मौसममा न्यानो खोज्दै मन बहलाउने थलो पनि बनेको छ पाटन दरबार क्षेत्र। बालक, युवा, वृद्ध र विदेशी पाहुनाको प्रिय स्थल बन्नुको आफ्नै कारण छन्। यसको इतिहास थाहा पाउन सके पाटन अझ अमूल्य स्थल बन्न सक्छ। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरमध्ये पाटन सबैभन्दा पुरानो सहर मानिन्छ। प्राचीन कालमा यसलाई युपग्राम, यल, मनिङ्गल, ललितपतन, ललितापुरी आदि नामले चिनिन्थ्यो। पाटन सहर बरदेवले स्थापना गराएका हुन्। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले यो क्षेत्र सिँगारिएको छ। पाटन दरबार क्षेत्र राजपरिवारको वासस्थानका रूपमा मात्रै नरहेर तिनीहरूको प्रशासनको मूल केन्द्र पनि थियो। पाटन दरबारको जग यसैले हालेको भनी हालसम्म कसैले पनि ठोकुवा गर्न सकेको पाइँदैन। तथापि सन् 1024देखि 1040सम्मको अवधिमा लक्ष्मी कामदेवले गरेको भन्ने किंवदन्ती पनि भेटिन्छ। यहाँका बौद्धिक र ज्येष्ठ नागरिकका अनुसार विक्रम सम्वत 1675तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मनिङ्गल राजा प्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिंगारेको इतिहासमा उल्लेख छ।
लिच्छवीकाल भन्दाखेरि सबभन्दा पहिले मानगृह दरबार, त्यसको अपभ्रंश हुँदै 400 वर्षपछि त्यो दरबारको नाम हो मणिगल राज दरबार हुन गए। ती मणिगल राज दरबारमा लिच्छवी राजाहरू र मल्ल राजाहरूले त्यहाँ शासन गरे। मल्ल राजाहरूमा पनि त्यहाँ सबैभन्दा लास्टमा नेपाल सम्बत 888मा राजा मल्ल राजालाई तेज नरसिंह मल्ललाई त्यसलाई लखते र यो राजनीतिक मुद्दा हो। र अब यो दरबार, त्यो दरबारमा विभिन्न कलाकृतिहरूले अवस्थित त्यहाँ भइराखेका छन्। जुन दरबारमा आजभन्दा पनि भनौँ यो चण्डोलमा भएका बराह मूर्ति, त्यो मूर्तिको प्रतिलिपिको रूपमा यो दरबारको चोकभित्र हाल त्यो दरबारभित्र दरबारलाई म्युजियमको रूपमा परिणत भइरहेको छ। त्यो चोकभित्र नारायणको मन्दिर र मन्दिरको साथै उत्तर साइडमा सूर्यमुखी झ्यालमा त्यसमा चाहिँ धुमबराको मूर्ति पनि अङ्कित भइरहेका छन्। बनावट हेर्दाखेरि त्यसबाट के बुझिन्छ भने लिच्छवीकाल र मल्लकालको त सम्मिश्रण भइराखेको कलाकृतिहरूले त्यसमा समायोजन गरिराखेका छन्। विभिन्न झ्यालहरू छन्, विभिन्न आँखी झ्यालहरू छन् र त्यहाँ त्यो दरबारको चोकभित्र काठका खम्बाहरू छन्। त्यो काठको खम्बामा त्यहाँ चाहिँ आसन दिएर कलश, काष्ठ कलश र कलशमाथि चाहिँ फुल सजाइराखेका छन्।
पाटन दरबारको महत्त्वपूर्ण अङ्ग सुन्दरी चोक पनि हो। यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरण देख्न सकिन्छ। यसको निर्माण पनि सिद्धि नरसिंह मल्लले नै गराएका थिए। सुन्दरी चोक नजिकैको तुसाहिटी धारा ज्यादै आकर्षक छ। 1693मा मुख्य दरबारको पश्चिमपट्टि निर्माण गरिएको शिखर शैलीको 21 गजुर भएको प्रस्तर जडित कृष्ण मन्दिर यो क्षेत्रको आकर्षणको केन्द्रबिन्दु हो। कृष्ण मन्दिरकै छेउमा रहेको नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाका रूपमा रहेको भीमसेनको मन्दिर श्रीनिवास मल्लले बनाएका हुन्। यस्ता अमूल्य सम्पदाको धनी ललितपुरका बासिन्दा आफूलाई गौरवान्वित ठान्दछन्।
पहिलो तल्ला तथा दोस्रो तल्लामा महाभारत तथा रामायणका प्रस्तरका मूर्तिहरूको साथै त्यसमा अभिलेखसहित कुटिएका छन् भने पहिलो तल्लाको गर्भगृहभित्र भगवान् कृष्ण र रुक्मिणी सत्यभामा र तिनै पहिलो तल्लाको गर्भगृहको बाहिरपट्टिको भित्तामा 10 अवतार छन् र त्यो माथिल्लो
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो सबै हुँदाखेरि?
अब त्यो कलाकृतिहरू हेर्दाखेरि हामीलाई अत्यन्त गौरव लागेको हुन्छ। त्यो कलाकृतिहरू संसारमा अद्वितीय नै हामी देख्छौँ। त्यो हुनु नै हामी एक प्रकारको अहोभाग्य, हामी भाग्यमानी नै ठानेका छौँ र त्यो भाग्यमानी नै भएको नाताले गर्दाखेरि पनि यो मन्दिरहरू हामीले चाहिँ आज त्यसलाई चाहिँ बिग्रिए पनि सम्हाल्नेतिर अहिले लागिराखेका छन्। त्यो हेर्न आउने मानिसहरू आउनुभयो, विदेशी मित्रहरू आउनुभयो, त्यो मित्रहरूको मुखमण्डल हेर्न पाउँदाखेरि त्यसबाट पनि हामीलाई आनन्द नै लागेको छ। त्यो उहाँहरू आउँदाखेरि हाम्रो यहाँको अर्थतन्त्रलाई चाहिँ पनि टेवा मिल्छ भन्ने मैले अनुभव गरेको छु।
पाटन दरबार क्षेत्रभित्र विशेष गरी तीनवटा चोकको खास महत्त्व छ। यो चोकभित्र कलात्मक तुसाहिटी छ। यो पाटन दरबार क्षेत्रमा रहेको तीन प्रमुख चोकमध्ये सबैभन्दा ठूलो चोक हो। यो चोक पाटन दरबार क्षेत्रको मुख्य केन्द्र हो। दरबार क्षेत्रको कृष्ण मन्दिरको बेग्लै महत्त्व छ। दरबार क्षेत्रमा रहेको भगवान श्रीकृष्णको यो मन्दिर 17औं शताब्दीमा सिद्धि नरसिंह मल्लले बनाएका हुन्। तर भूकम्पमा परी यसको संरचनामा दखल पुगेपछि पुनर्निर्माण कार्य भइरहेको छ। ढुङ्गाबाट बनाइएको कृष्ण मन्दिर शिखर शैलीको छ। नेपालको एकैमात्र 21 गजुर भएको मन्दिर हो यो। कृष्ण मन्दिरको सुन्दरताबाट विदेशी पर्यटक समेत लोभिएका छन्। यहाँको सुन्दरताको बखान गर्दै पर्यटकहरू भन्छन्, पुनर्निर्माण भइरहेका यी सम्पदाको सुन्दरता मासिन नदी छिटो सम्पन्न गरिनुपर्छ।
Yeah, the structure is impressive. I mean, that's why we come to Nepal, to witness buildings like that, architecture and structure. We cannot see anything like that in Europe. It's beautiful. Well, the suggestion, I can see that the buildings are being rebuilt, so I can see this is growing. I read the article about restoring the column of the king, so I can see this is happening. So I think just keep going like that. It's very good. Congratulations on the rebuilding of the square.
पाटन दरबार क्षेत्र सबैको मन मनमा बसेको छ। नेपाललाई विश्वको जुन कुनै कुनाबाट चिनाउने यी सम्पदाको सुन्दरतालाई सदैव स्थिर राख्न आवश्यक छ। भावी पुस्तालाई नेपालको इतिहासको जाजल्य तस्बिर देखाउन पनि यो जरुरी छ। तब मात्रै हामी हाम्रा पुर्खाप्रति सम्मान र गौरव गरिरहन सक्छौँ।
पाटन दरबार क्षेत्रका आधा दर्जन महत्त्वपूर्ण सम्पदा 31 महिना अघिको भूकम्पमा परी भग्नावशेषमा परिणत भए।
परिचित र असाधारण मानवीय क्षमताको सुन्दरताले ठडिएका धरोहरहरू फेरि पनि दुरुस्तै बनाइनु आवश्यक छ। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा सरकार अझै जागरुक बन्न सकेको छैन। निजी क्षेत्रको सहयोगमा पुनर्निर्माणमा भइरहेका यी अमूल्य सम्पदाप्रति यहाँ पुग्ने पर्यटकहरू सन्तुष्ट बन्न सकेका छैनन्।
यो प्राचीन, ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पुरातात्विक दृष्टिले समेत महत्त्वपूर्ण ललितपुरको पाटन दरबार क्षेत्र हो। अरू पुराना सम्पदामा जस्तै पाटन दरबार क्षेत्रमा पनि वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षति हुनबाट छेकेन। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका कृष्ण मन्दिर, भीमसेन मन्दिर, विश्वनाथ, चार नारायण, हरिशङ्कर लगायतका मन्दिर भूकम्पबाट क्षतिग्रस्त बने, जसको अहिले पुनर्निर्माण हुँदैछ। तर 2.5 वर्ष बित्दा पनि यी ऐतिहासिक सम्पदाको निर्माण कार्य आधारभूत तहमै छ।
अब यो टुरिज्म डेभलपको लागि के हो भने यो पहिला यो 2072 सालमा यो भूकम्पबाट क्षति भएका जति पनि मठ मन्दिरहरू छन् हैन, अहिले एकदम यो निर्माण गर्नु पर्ने हो। यो अलि एकदम यो कछुवाको तालले एकदम ढिलो भइरहेछ कि यहाँ यो एउटालाई तुरुन्तै चाहिँ यो गर्नुपर्ने छ। अर्को एउटा कस्तो भने यहाँ नगरपालिकाबाट चाहिँ महानगरपालिका भन्दाखेरि पनि यो फोहोर मैला व्यवस्था अहिले गर्न सकेको छैन नगरपालिकाले। तपाईँले हेर्नुहोस्, यहाँबाट यो फोहोर उठाउन कहिले यो हडताल, कहिले यहाँ डम्पिङ साइटको कुरा नमिलेर फोहोर चाहिँ धेरै छन्। त्यही भएको हुनाले अहिले तत्काल यो डेभलप गर्ने भनेको तपाईँको फोहोर मैला र यो जति पनि कला यहाँको यो भट्किएका यिनीहरूलाई तुरुन्तै यो निर्माण गर्नुपर्ने छन्।
पैसा उठाइरहेको छ टुरिस्टहरूको लागि, अब वर्षौँ भइसक्यो नगरपालिकाले, तर कति उठायो के उठायो केही थाहा छैनन्, जनतालाई थाहा छैनन्, त्यो पनि सूचित गर्नु पऱ्यो। अनि टुरिस्टको लागि कति पैसा खर्च गर्यो के गर्यो, अब यहाँ हेर्नुहोस्, यहाँ अब यहाँ हामी यहाँ म्युजियम भनिरहेको छौँ भनिरहेको छ, अब यहाँ बाटोको बाटो सबै यस्तो छ, पैसा उठाइरहेको छ, यस्तो पैसा उठाइरहेको छ, त्यो पैसा कहाँ गयो त? टुरिस्टको उठाएको पैसा कमसेकम टुरिस्टको लागि गरिदिएको भए अहिले थोरै छ भने भोलि त आउँछन् नि, उनको देशमा गएपछि उनले भन्छन्, त्यो छैनन्।
सामान्य भवन वा मन्दिर बनाए जस्तो छैन यहाँका मन्दिर पुनर्निर्माण गर्न। प्राचीन कला र सुन्दरतालाई जान्ने, बुझ्ने र अनुभूत गर्न सक्नेहरूले मात्रै पुनर्निर्माणको हिम्मत गर्न सक्छन्। यद्यपि पुराना काष्ठकला र ढुङ्गा मार्फत बनाइएका आकृति नबिग्रिएका कारण सोही स्वरूपमा निर्माण गर्न धेरै कठिन नभएको निर्माणकर्ताहरू बताउँछन्।
सकिन्छ, किन नसक्नु। अब यो पुरानो त पुरानै हाल्ने भयो, नराम्रो भए पनि यस्तै हाल्नुपर्छ। अब पुरानो जस्तै ठ्याक्कै त्यही हुन्छ। अब त्यो मन्दिर पाटी पनि त्यही ढङ्गमा बनाउँदै थियो। अब त्यो महादेव मन्दिर पनि त्यो त तालतुल मात्रै, त्यो त्यस्तो सानो सानो सुर सुर मात्रै बनाएको। अब यो पनि त्यस्तै पुरानो जस्तै बन्छ।
कहिले बनिसक्छ त यो?
अब बन्नु सक्ने त थाहा हुँदैन, किनभने कि अब काम यस्तै छ, नयाँ बनाए पनि धेरै टाइम लाग्छ। अब पुरानो मर्मत गर्नलाई पनि त त्यति, अब यो पेटी मात्रै मर्मत गर्नलाई पनि टाइम लाग्छ। यो त्यो
त 5 वर्ष अगाडि नेपालले 90 अरब भएको थियो, अब 5 वर्षपछि
भूकम्पमा क्षति पुगेका सम्पदाको अहिले यसैगरी धमाधम पुनर्निर्माण भइरहेको छ। यी सम्पदा स्थल पुरानै स्वरूप र शैलीमा पुनर्निर्माण गरिनेछन्। भूकम्पले क्षति पुर्याएको मन्दिरका गजुर, टुडाल, कार्नेस, बुट्टेधारी, ढोका आदि सबैलाई तत्कालै सुरक्षित ठाउँमा राखिएकाले जीर्णोद्धारको काममा सहयोग पुगेको डकर्मीहरू बताउँछन्। तर पुनर्निर्माण धीमा गतिमा भएकाले यहाँ पुग्ने सर्वसाधारण भने पुनर्निर्माणको गतिबाट सन्तुष्ट छैनन्।
पुरानो हाम्रो नेपालको इतिहास हेर्ने भने हाम्रो नेपाल धेरै धनी छ। त्यो हुनाले हाम्रो देशको संस्कृति बचाउनको लागि भयो भने हामीले पाटन दरबार स्क्वायरको राम्रोसँग हेरविचार गर्नुपर्छ। जसरी हाम्रो अहिले भूकम्प आएर भत्काएको छ, तर त्यसलाई हामीले राम्रोसँग पुनर्निर्माण गऱ्यौँ भने हामीले धेरै पर्यटकहरूलाई लिन सक्छौँ। हामीले देशको आर्थिक विकासमा धेरै आर्थिक हिसाबमा हामीले धेरै प्रगति गर्न सक्छौँ। त्यसैले हाम्रो देशको जस्तो स्थिति भइरहेको छ अहिले, हाम्रो पोलिटिक्सहरूले चाहिँ धेरै राम्रोसँग हेर्नुपर्छ।
मलाई पनि ढिला भयो जस्तो लाग्यो। म त खास यहाँको बासिन्दा होइन है, म पनि यस्तै घुम्नको लागि आएको, हेर्नको लागि आएको। यो भूकम्प भएको पनि क्षति गरेको पनि धेरै वर्ष भइसक्यो। मलाई लागेको थियो कि यो पुनर्निर्माण भइसक्यो, धेरै राम्रो एट्र्याक्टिभ भयो होला भनेको, तर सोचे जस्तो अनुसार छैन। यहाँ टुरिस्टहरू पनि धेरै आइराख्नु भएको छ, हेर्नु भएको छ होइन, यहाँबाट धेरै पिक्चरहरू खिचेर लैराख्नु भएको छ, तर जति सोचे जस्तो हुनपर्ने भएको छैन।
यद्यपि पाटनको गरिमा बोकेको पाटन सङ्ग्रहालय, बङ्गलामुखी, गोल्डन टेम्पल, मच्छेन्द्र बहाल र रुद्रवर्ण महाविहार जस्ता संरचना नभत्किएकाले यहाँ पुग्नेहरू उति निराश भने हुनु पर्दैन। दरबार परिसरको मूल चोक र सुन्दरी चोक, भण्डारखाल चोक, सिद्धि पोखरी र स्वप्निल बगैँचा पनि उत्तिकै सुन्दर र सुरक्षित रहेकाले पर्यटक लोभिने गरेका छन्। पाटन दरबार क्षेत्रका धातुकला, काष्ठकला र प्रस्तर कलाको अनुपम नमुना अहिले पनि दुरुस्तै छन्। यहाँका मन्दिरका टुडाल, चौकोस र आँखी झ्यालहरू भत्केका छैनन् भने बहाल, विहार र स्तूपामा पनि क्षति पुगेको छैन। भूकम्पबाट पाटन दरबार सङ्ग्रहालयमा पनि सामान्य मात्र क्षति पुगेको थियो र यो निर्माणको अन्तिम चरणमा छ। सङ्ग्रहालय बाहिरका संरचना पनि छिट्टै पुनर्निर्माण भएमा अवलोकनका लागि आउने पर्यटकले पूर्ण आनन्द पाउनेछन्।
अब यसको लागि चाहिँ मलाई कि अब कार्य चाहिँ भइरहेछन् होइन, बाहिरको मलाई कि जस्तै यो केबिपिटी मार्फत चाहिँ मलाई कि जे जति भइरहेछन्, मलाई कि कार्य झन्डै मलाई लगभग चाहिँ यो दुई वर्ष 2-2.5 वर्षमा चाहिँ कम्प्लिट हुन्छ होला बाहिरको चाहिँ पुनः। अब झन्डै त्यसको चाहिँ मलाई जीर्णोद्धार सम्बन्धी त्यहाँ जे जति भइरहेछ त्यसको चाहिँ मलाई कि अब बाँकी पार्ट भनेको पछाडि जम्मै त्यो जुन चाहिँ चौकोसहरू यताउता बनाउने जम्मै कम्प्लिट झन्डै लगभग त सकिसक्यो। यो बनाउने बाटो चौकोस पनि फिट भइरहेछन्। त्यसैले चाहिँ झन्डै त्यस्तै 2-2.5 वर्षमा चाहिँ कम्प्लिट हुन्छ होला बाहिरको चाहिँ मठ मन्दिरहरू चाहिँ।
पाटन दरबार क्षेत्र पुनर्निर्माणको जिम्मा काठमाडौँ उपत्यका संरक्षण कोषले लिएको छ। कोषले यो क्षेत्र पुनर्निर्माणका लागि झण्डै 60% पुराना काठ र अन्य सामग्री प्रयोग गर्दैछ। पुनर्निर्माणपछि पनि पुरातात्विक महत्व कम हुन नदिन पुराना काठका कलात्मक भागलाई पुनः प्रयोग गर्न लागि हो। भूकम्प अघिदेखि नै पुनर्निर्माण गर्दै आएको कोषले भूकम्पपछि पुरातत्व विभाग र कार्यालयको स्वीकृतिमा थप स्मारक पुनर्निर्माणको जिम्मा लिएको छ। थोरै जनशक्तिबीच पुनर्निर्माण कार्य अघि बढिरहेकोमा कोषले यसलाई गति दिन आवश्यक छ।
र कलाकृतिको सहरको रूपमा परिचित पाटन दरबार क्षेत्रमा रहेका स्मारक अधिकांश 16औंदेखि 18औं शताब्दीसम्म निर्माण गरिएका छन्। नेपाली समाज र इतिहासमा यसको छुट्टै महत्त्व छ। यसको नाम र शानलाई बेचेर पाटनबाट मात्रै राज्यले अहिले दैनिक सरदर 5 लाख रुपैयाँ आम्दानी गरिरहेको छ। दैनिक 500देखि 800 पर्यटक यहाँ पुग्छन्। त्यसैले पनि राज्यले यसको गरिमालाई गहिरोसम्म बुझ्न जरुरी छ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।